यो ऐतिहासिक जिम्मेवारी, यो जिम्मेवारी र यो मतको भार र त्यो पदको भार दुवैलाई हामीले आउने 5 वर्ष हामीले गर्नुपर्ने र नागरिकका अपेक्षा त्यो चिजलाई मैले अहिले भनिहालेँ, मतको भार र पदभार दुवैलाई आत्मसात गरेर प्रत्येक एक एक मतको सम्मान गरेर काम गर्छु।
हस् हस्, धन्यवाद छ माननीय।
क्रम जारी छ।
के भन्नु सर, अब म त अहिलेको स्थितिमा हाँसे पनि गलत हुन्छु, रोए पनि गलत हुन्छु, जे गर्दा नि गलत हुन्छु कि।
हजुर,
मैले त हाँस्ने स्थिति नि छैन, रुने स्थिति नि छैन, मलाई यस्तो बनाउनु भएको छ कि।
तर सपना त तपाईँको बिचमा छ नि त। तपाईँले यति धेरै सपना, सबै शहीद परिवारको सपना।
विश्व इतिहास हेर्ने हो भने 1096 वर्ष पुरानो छ, होइन? जहाँ चाहिँ हामीले यो पहिला आइसल्यान्ड, पछि गएर फरक ठाउँमा छुटिएका केही भूभागहरूबाट संसदीय अभ्यासहरू सुरु भयो र हामीले वेस्टमिन्स्टरको इतिहास हेऱ्यो भने 700 वर्ष पुरानो जस्तो छ। तर नेपालको संसदीय अभ्यास त्यति पुरानो भइसकेको छैन, केवल 66 वर्षको मात्र रहेको छ। तर अहिलेको विश्वको भू राजनीति, भू अर्थतन्त्र, जियोपोलिटिक्स र जियो इकोनोमिक्स हेर्ने हो भने यो 66 वर्षकै हाम्रो यात्रालाई अब यो कार्यकालले चाहिँ अर्को 2-4 दशकको कार्यकाल जतिको स्पिडमा हामी दौड्नुपर्नेछ। अब म्याराथनको स्पिडमा होइन कि हामी 100 मिटरको स्पिडमा दौडेर त्यो बाँकी हामीले यात्रा तय गर्नुपर्नेछ। एउटा सङ्ख्यागत रूपमा हामीलाई सुविधाजनक अवस्थामा पुर्याएको छ, मतदाताहरूले पुर्याउनु भएको छ। त्यो विश्वास, त्यो आश हामीलाई जुन मत र मनले दिनुभएको छ। मैले अस्ति मिडिया केहीमा प्रयोग गरेको शब्द पनि खन्याएरै मत दिनुभएको छ। तर यसले हामीलाई थप जिम्मेवार पनि बनाएको छ। विगतमा भएका बहुमतीय सरकारहरूले जुन सदनमा एउटा सरकारको छायाको रूपमा मात्र अभ्यास गर्यो, यसलाई कानुन बनाउने थलो र सबैको प्रतिनिधि मात्र होइन कि प्रतिनिधित्व गर्ने थलोको रूपमा पनि हामीले अभ्यास गर्न आवश्यक छ। यसलाई सङ्ख्यागत रूपमा भन्दाखेरि पनि सैद्धान्तिक रूपमा एउटा स्पष्ट एरिनाको रूपमा जनप्रतिनिधिहरू आएर स्वतन्त्र भएर आफ्नो आवश्यकता अनुसारको भूमिका निर्वाह गर्ने अवस्थामा हामीले काम गर्नुपर्ने आवश्यक छ र त्यही जिम्मेवारीपूर्वक हामी आफ्नो भूमिका निर्वाह गर्नेछौँ। हामी एउटा कुरामा भाग्यमानी पनि छौँ कि यो सदनमा केही सङ्ख्यागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकै 14-15 जना चाहिँ विगतमा पटक पटक संसदीय भूमिकामा पुगिसक्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूले केही अभिभावकत्व र एउटा गाइडलाइन्सको जिम्मेवारी पुरा गरेर बाँकी नयाँ आउनुभएका नवनिर्वाचितहरूलाई सहयोग गर्नुपर्नेछ। त्यो भूमिकामा हामी जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछौँ। धन्यवाद।
भोलि जस्तो कि मनिषजी, भोलि यहाँको नेतृत्वमा सरकार बन्दैछ, के के कुरालाई प्राथमिकतामा राख्नुहुन्छ अहिलेको अवस्थामा सुरुवाती चरणका कामहरूमा?
सुशासन नै हो, सुशासन मूल मन्त्र हो र त्यसैमा हामी निहित हुनेछौँ। सार्वजनिक सेवामा सुधार थ्रु डिजिटलाइजेसन हामीले भनिरहेको छौँ, इन्स्टिट्युसनलाइजेसन थ्रु डिजिटलाइजेसन भनेर हामीले भनिराखेको छौँ। नेपाल देशको रूपमा धेरै पुरानो देश हो। जब देशहरूले अस्तित्व पाउन थाल्यो, परिचय पाउन थाल्यो, हामी 21औँ देश हो। तर संस्थागत अभ्यासको रूपमा हेर्ने हो भने हामी धेरै पछाडि छौँ, धेरै हामी यङ कन्ट्रीको रूपमा गनिन्छौँ इन्स्टिट्युसनल प्र्याक्टिसेसहरूमा। त्यसैले गर्दाखेरि जति पुरानो हामीले यो देशको परिचयको यात्रा तय गरेका छौँ, त्यसरी नै संस्थागत अभ्यासहरूको यात्रा पनि एउटा स्थापित रूपमा तय गर्नुपर्नेछ, जसले गर्दा हामीलाई परिणाममुखी राजकाजको अभ्यासहरूमा प्राथमिकतामा राख्नुपर्नेछ। धन्यवाद।
असाध्यै एउटा जीवनको, मेरो मात्रै होइन, पार्टी जीवनको र राष्ट्रको एउटा महत्त्वपूर्ण क्षणमा हामी उभिएका छौँ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। मेरो पार्टीका र अन्य पार्टीका सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। जेनजी आन्दोलनको जगमा उभिएको यो संसद जो अब सुरुवात हुन गइरहेको छ, जसको शपथ आज हामी लिन गइरहेका छौँ, हामी सबैले यो पदको गरिमा राख्न सकौँ। म सबैलाई शुभकामना दिन चाहन्छु र नेपाली जनतालाई बधाई दिन चाहन्छु।
रमेश सर, कुन भाषामा तपाईँ शपथ लिनुहुँदै हुनुहुन्छ यो पनि भनिदिनु, या हुन त मातृभाषै होला।
म मेरो राष्ट्रिय भाषा नेपालीमै शपथ लिँदैछु र मेरो त मदर टङ पनि नेपाली नै हो, त्यसकारण नेपाली भाषामै शपथ लिँदैछु।
हजुर, अब यो आजको चाहिँ तपाईँलाई दिएको यो म्यान्डेट भनेको देशका जनताहरूले चाहिँ केही गरून् भनेरै दिएको म्यान्डेट हो, तपाईँले त्यो पुरा गर्नुहुन्छ जस्तो लाग्छ?
हो, हामी सकेको गर्छौँ, नराम्रो गर्दैनौँ।
आफू पनि बेइमानी गर्दैनौँ र कसैलाई गर्न पनि दिँदैनौँ भन्ने सङ्कल्प लिएर आएका छौँ।
ओके, अब यति बेला हामीसँग पुरुषोत्तमजी, तपाईँलाई पनि बधाई छ।
धन्यवाद।
तपाईँको
देशको अर्थतन्त्र, दरबिलो अर्थतन्त्र निर्माणको निम्ति, जनताको गरिबी उन्मूलनको निम्ति र समृद्ध नेपाल निर्माणको निम्ति भूमिका रहन्छ।
जस्तो
जस्तै जेएनजी आन्दोलनको हिजो प्रतिवेदन सार्वजनिक भएको छ, तपाईँले कसरी हेरिराख्नु भएको यसलाई?
प्रतिवेदन र सरकारबाट औपचारिक आएको छैन, मिडियाबाट आएको छ। त्यो मिडियाबाट आएको प्रतिवेदन पढेको छौँ। सरकारबाट औपचारिक प्रतिवेदन आउला, त्यो पछाडि तपाईँहरूसँग त्यसको धारणा राख्नेछु।
जस्तै अब यो सरकारले के के काम गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, के छ तपाईँहरूको सुझाव, तपाईँहरूको अब प्रतिपक्षको भूमिका कस्तो हुन्छ संसदमा?
मूलत सरकारको शुभकामना दिन चाहन्छु। अहिले जनताले करिब द्वितीयको जनादेश दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मूलत राजनीति के को लागि गर्ने भन्दा राष्ट्र निर्माणको निम्ति हो, देश निर्माणको निम्ति हो र यो जनादेश राष्ट्र निर्माणको निम्ति सदुपयोग रहोस्। राष्ट्रसभालाई शुभकामना दिन चाहन्छु। प्रतिपक्ष भनेको विरोधको लागि मात्रै होइन, सकारात्मक सन्देशको निम्ति पनि हो र चेतनात्मक आलोचनाको निम्ति पनि हो। राष्ट्र निर्माणको निम्ति, यो देश निर्माणको निम्ति र जनताको हक अधिकारको निम्ति जनतालाई साँच्चै अवस्था परिवर्तन हुनुपर्छ, गरिबी उन्मूलन हुनुपर्छ भने सबै नेता बन्नुपर्छ भन्ने छैन, देश निर्माण गर्नुपर्छ। त्यसमा हाम्रो सकारात्मक सहयोग रहनेछ र देशको निम्ति, जनताको निम्ति जहिले पनि हाम्रो आवाज उठ्नेछ।
हस्।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली सबै हामीले अब लोकतन्त्रले दिएको मौलिक अधिकारहरू, वेशभूषाहरू त्यो चाहिँ हामीले संस्कृतिलाई झल्काउनुपर्छ भनेर।
हजुर हजुर हजुर, त्यो अनुहारमा उत्साह देखिएको छ मान्यज्यू। तपाईँ जुन बेला चुनावमा होमिनु भएको थियो त्यो ठाउँमा म पनि पुगेको थिएँ। जित होला कि हार होला भन्ने चिन्ता थियो नै होइन। आज यति धेरै मतले तपाईँ विजयी बन्नुभएको त्यो ठाउँबाट त्यो उत्साह तपाईँले बोकेर ल्याउनु भएको छ। त्यहाँका हरेक जनतालाई तपाईँले सपना देखाउनु भएको छ। त्यो सपना पुरा भएन भने त जनताले तपाईँलाई फेरि अर्कोचोटि त लखेट्छ त।
उत्साहभन्दा पनि हामीलाई यो गम्भीरता छ। हामीले त्यो गम्भीरता जुन चुनावको प्रचार प्रसारमा थियौँ र जुन अनुसारले जनताले हामीले विश्वास गरेर भोट दिनुभएछ, हजुर त्यही प्रचार प्रसारमा हुनुहुन्थ्यो, जनता त रोई रोई भोट दिनुभएछ कि यिनीहरूले परिवर्तन गर्छन् भनेर दिनुभएछ। त्यो गम्भीरतालाई हामीले बुझेका छौँ। उत्साहका साथसाथ त्यो गम्भीरता बुझ्दै हामी सदनमा प्रवेश गर्दैछौँ र त्यो एक सेकेन्ड पनि हामीले त्यो गम्भीरतालाई, जनताको मनोभावलाई, जनताको चाहनालाई हामीले बिर्सिने छैनौँ भनेर हामी शपथ खान आइरहेछौँ।
हजुर, जस्तो मध्य प्रदेश हेर्ने भने सम्पूर्ण मध्य प्रदेश अहिले रासोपा लगभग लगभग होइन रासोपा भएको छ। त्यो हिसाबले अब तपाईँ मध्य प्रदेशबाट त होइन, तर एउटा मधेसी भेगबाट निर्वाचित भएको व्यक्ति त हो। यो हिसाबले अब जनता अलिक बुझ्ने भएछन् भन्ने लाग्यो तपाईँलाई?
एकदम एकदम बुझ्ने। अब यो पालि हामीले देशमा चाहिएको थियो परिवर्तन। हामीले अब देशलाई एउटा सुशासनतिर लैजाउँ, देशका नागरिकहरू निराशा जुन छ त्यसलाई हामी चिर्दै अब देशलाई बनाउनेतिर लगाउँ भन्दै पुरै समग्र मधेस प्रदेशले जसरी भन्नुभयो नि बुझे अनुसार हाम्रो प्रदेशमा पनि लुम्बिनी प्रदेश, यता लुम्बिनी प्रदेशमा पनि सबै मधेसी वर्गदेखि लिएर सबै समग्र नेपालीले नै चाहेको परिवर्तन त्यहाँ हाम्रो क्षेत्रमा पनि त्यो परिवर्तन उहाँहरूले आशा देखाउनु भयो र त्यो परिवर्तन जुन चाहनुभएको थियो त्यो हाम्रो रूपमा हामीलाई निर्वाचित गरेर त्यो परिवर्तनको आकाङ्क्षा राख्नुभयो भने।
अब त्यो हलभित्र जाँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
एकदम धेरै ठुलो जिम्मेवारी महसुस पनि भइरहेको छ। मैले तपाईँलाई उतै निर्वाचन क्षेत्रमा जाने बेला पनि भनेको थिएँ, संसदमा भेट पक्कै पनि हुन्छ हाम्रो। त्यही भएर एउटा धेरै ठुलो जिम्मेवारी लिइरहेको छु मैले देश र जनताको भन्ने चाहिँ मलाई महसुस त्यो भइरहेको छ।
अब यहाँको पार्टी झनै 2/3 मेजोरिटीका साथ सरकार निर्माण गर्दैछ। भोलि प्रधानमन्त्रीले यहाँको पार्टीको वरिष्ठ नेताले शपथ ग्रहण पनि गर्दै हुनुहुन्छ होइन? के छ सुदूरपश्चिमबाट होइन विभिन्न खाले चर्चाहरू चलिरहेछन्, मन्त्री को बन्ने भन्ने कुराहरू पनि भइरहेछ, के छ यो विषयमा केही कुराहरू भइरहेछ तपाईँसँग?
नै त्यस्तो केही छैन। अब त्यो उच्च नेतृत्व तह हुनुहुन्छ, उहाँबाट त्यो कुराहरू हुन्छ। मन्त्री सम्बन्धी हामीहरूसँग अहिले त्यस्तो केही छैन। अस्ति नै पार्टी सभापतिज्यूले नै हामीलाई भनिसक्नु भएको छ त्यो प्रशिक्षण कार्यक्रममा। त्यो भएर अब एउटा नयाँ सुनौलो नेपाल निर्माण गर्नका लागि चाहिँ अब यो संसदले महत्त्वपूर्ण भूमिका खेल्छ।
अब तपाईँ
त्यसका लागि तपाईँहरूले जस्तो मन्त्री चयनका लागि चाहिँ सामूहिक छलफल हुनुपर्थ्यो कि अहिले पनि दुईजना मात्रै नेतृत्व मन्त्रीहरू चयनमा लाग्नुभयो भन्ने छ, के छ?
अहिले हाम्रो तह छ, अब विभिन्न तहहरू हुन्छ तपाईँको। अब वरिष्ठ नेता हाम्रो पार्टी सभापति हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो सचिवालय पनि छ, त्यसपछि तपाईँको पदाधिकारीहरू हुनुहुन्छ होइन।
केन्द्रीय समिति।
त्यो तहमा केही कुरा भइरहेको होला। अब अहिले चाहिँ तल्लो तहमा चाहिँ हाम्रो तहमा कुरा आएको छैन त्यस्तो।
अब जसरी तपाईँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यहाँ थुप्रै कुराहरू छन् गर्नुपर्ने। हुन त तपाईँ विशेष गरी त देशको नीति निर्माण गर्न यहाँ आउनु भएको हो, यद्यपि त्यो सँगसँगै आफ्नो क्षेत्रका लागि आफ्नो ठाउँका लागि केही तपाईँले सकिने कुराहरू गर्नु पनि पर्ने हुन्छ, त्यो तपाईँहरूको जिम्मेवारी दायित्वभित्र नै पर्छ।
एकदम एकदम त्यो पर्छ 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 त्यो पर्छ।
विशेष गरी त्यहाँ गेटा मेडिकल कलेज अहिले पनि होइन त्यो एकदम सुस्त गतिमा चलिरहेको छ, त्यो चलाए जस्तो नि नचलाए जस्तो छ।
कलेज छ,
त्यो कुराका लागि यहाँहरूले के गर्नुहुन्छ?
एकदमै त्यसमा पनि पहल हुन्छ हाम्रो।
त्यो सँगसँगै अब विभिन्न पर्यटकीय क्षेत्रहरू छन्,
त्योभन्दा ठुल्ठुलो चाहिँ राष्ट्रिय गौरवकै योजनाहरू 8-10 वटा चाहिँ हामीले बनाउने 5 वर्षभित्रमा चाहिँ ठुलो योजनाहरू बनाउने पनि भनेका छौँ। गेटा मेडिकल कलेज छ, त्यसपछि तपाईँको पञ्चेश्वर जलविद्युत पनि हाम्रो छ होइन, पश्चिम सेती लगायतका अब धेरै करिडोरहरू छन् अनि बाटाघाटा देखेर अरू कुराहरू पनि हाम्रो धेरै छ, त्यो प्राथमिकतामा पर्छ। अब अहिले हाम्रो अब वरिष्ठ नेताले नै भनिसक्नु भएको छ, सुदूर अब दूर नै भन्ने कुरो अब तपाईँहरूले सबैले सुनिराख्नु भएको छ र पार्टी सभापतिज्यूले पनि अब सुदूरपश्चिम र कर्णालीलाई छोड्नु हुँदैन भन्ने कुराहरू छ।
सुदूरपश्चिम, कर्णाली, मधेस।
प्राथमिकता मधेस प्राथमिकताका आधारमा नै हाम्रो सबै कुरो हुन्छ। पहिलाको जस्तो पहुँचको आधारमा विकास हुने अनि आफ्नो मान्छेको आधारमा चाहिँ विकास योजनाहरू जाने त्यस्तो हुँदैन, प्राथमिकताका आधारमा नै त्यो सबै कुराहरू हुन्छ भन्ने कुरा छ।
अब जनक हामीलाई।
धन्यवाद। खास गरेर एकदम ठुलो जिम्मेवारीका साथ एउटा नेपाली नागरिकले यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत, एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ। यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ। मैले पनि इक्वली गरेको छु। राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ यहाँ आशीर्वाद दिनुभएको छ, त्यो अनुसार मेहनत गरेर काम गर्छौँ।
हस्, धेरै धेरै
प्रथम तपाईँहरूलाई चैती दसैँको शुभकामना।
धेरै धेरै शुभकामना तपाईँलाई।
भारत त्यो म पहिलेदेखि मास कम्युनिकेसन जर्नलिजम त्यहाँ पढेको हो, युनिभर्सिटी घुम्न गएको हो, त्यहाँ पहिलेदेखि इनरोल भएको हो।
हजुर।
अनि त्यो अब मान्छेहरूले जे पाइ त्यो लेखेको छ, त्यो फेक न्युज हो, त्यो दिमाग लाउनु पर्दैन। अब होइन, यस्तो छ कि म सीताको धरतीबाट आउँछु।
ओहो।
सीता माताले पनि अग्नि परीक्षा दिनु परेको थियो, म त एउटा सामान्य मनुष्य हो कि। हस्, धन्यवाद।
क्षेत्र आउँदैछु। धेरैले सोध्दै हुनुहुन्छ कहिले शपथ लिएर आउनुहुन्छ क्षेत्र भनेर। म छिट्टै नै मेरो क्षेत्र जाँदैछु र फेरि पनि मेरा क्षेत्रका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवा पुस्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नयाँ संसदमा आइरहँदाखेरि तपाईँ त पुरानो संसदमा पनि जानुभयो, यहाँ ठ्याक्कै भित्र छिरिरहँदा कस्तो महसुस गर्नुभयो यहाँ आइरहँदाखेरि?
हजुर, भर्खरै आउँदैछु, राम्रोसँग महसुस गर्न चाहिँ पाएको छैन, भर्खरै मात्र छिर्दै मात्रै छु। केही समय अगाडि आएको थिएँ म अवलोकन गर्नको लागि, कति संरचनाहरू बनिसकेको छैन त्यो चाहिँ हेर्न बाँकी छ, तर जिम्मेवारी अझ बढेको छ, जिम्मेवारी बढेको महसुस भइराखेको छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
हस्।
इमान्दारिता र निरन्तरताले सायद पुरा हुनसक्छ।
हजुर।
मेरो जवाबदेहिता चाहिन्छ, मेरो पारदर्शिता चाहिन्छ र मेरो इमान्दारिता चाहिन्छ। त्यसले पक्कै पनि जनतालाई आशा दिलाउँछ।
जस्तो तपाईँ जेन्जी पनि हुनुहुन्छ, जेन्जी उमेर समूहको भएको हिसाबले जेन्जीका सपनाहरू कसरी पुरा गर्नुहुन्छ?
यो देशमै बस्ने वातावरण होस्, यो देशमै शिक्षा, स्वास्थ्य, खेलकुद गुणस्तरीय होस्, त्यसपछि जेन्जीका सपना त पुरा हुन्छन् नै।
तर अधुरा धेरै सपनाहरू छन्, खोइ त प्रतिवेदनमा राम्रा केही पनि आएनन् हिजो भनेर भनिरहेका छन्।
अब सपना पुरा हुन्छन्, ढुक्क हुनुहोस् है।
हस् हस्।
मुद्दाहरू के के उठाउनु?
खेल क्षेत्रको सम्पूर्ण विकासको लागि म उठाउनेछु। जसरी अब खेल क्षेत्रमा एउटा खेलाडीले पाउने सुविधादेखि लिएर एउटा खेलाडीले जति पनि अब विदेशमा हेर्दाखेरि जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो सुविधा हुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब्बल बेस्ट भएर खेल खेल्नुहुन्छ।
शासनको पक्षमा हाम्रो आवाज जो थियो त्यसलाई अझै हामी राम्रोसँग उठाउँछौँ र सरकारले गरेका हरेक काम राम्रा कामलाई हामी समर्थन गरेर अगाडि बढाउँछौँ र देश र राष्ट्रको हितमा नहुने काम भए पनि हामी कमै भए पनि हामी संसदमा त्यसको दह्रोका रूपमा खुट्टा टेकेर अगाडि बढ्छौँ र देशले नयाँ युवा साथी र नयाँ नेतृत्व परिवर्तन गरेको छ, यो अत्यन्त खुसीको कुरा छ र मुलुकलाई अब सुशासनको बाटोमा विधिको शासनमा अगाडि बढाउनका लागि जुन भूमिका हामीले खेल्नु पर्ने त्यो खेल्छौँ। धन्यवाद।
सरकारलाई साथ दिने आधारहरू के छन्? के के शर्तमा साथ दिन सक्नुहुन्छ सरकारलाई?
होइन, त्यो अब
सहकार्यको सम्भावना के छ?
सरकार बनिसकेपछि हामीसँग सरकारले छलफल गर्छ।
हुन सक्छ सहकार्य।
आयोगको प्रतिवेदन सार्वजनिक भएपछि दोषी उप कारवाही हुनुपर्छ, बस दोषी उप कारवाही हुनु पर्यो। कुनै पनि हालतमा दोषीले उन्मुक्ति पाउनु भएन, चाहे सत्तापक्षको हुन् चाहे प्रतिपक्षको हुन्। हस्, धन्यवाद।
92 जना प्रतिपक्ष मध्ये तपाईँलाई एउटा सशक्त आवाज, जनताका आवाज बोल्न सक्ने प्रतिपक्ष नेता भनेर हेरिएको छ। जिम्मेवारी, चुनौती, उत्सुकता के छ यो भूमिकालाई लिएर?
उहाँले यसरी सम्झिदिनु भयो र हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। तर अब कसरी खेल्छौँ त्यो भूमिका भोलिको संसदले हेर्ने कुरा
सङ्ख्या निकै कम छ मान्यज्यू, 182 जनासँग भिड्नु पर्नेछ, आवाज उठाउनु पर्नेछ, कसरी सम्भव होला?
होइन। उहाँसँग भिड्नु पर्दैन, सुशासन र भ्रष्टाचारसँग भिड्ने, सुशासनलाई स्वागत गर्ने हो, भ्रष्टाचारका विरुद्धमा खडा हुने हो। सङ्ख्याले केही गर्दैन भन्ने कुरा अघिल्लो पटक 90 जना नेपाली काङ्ग्रेस सांसद हुनुहुन्थ्यो, त्यो थाहा पाइसक्नुभयो।
हामीले अगाडि जसरी उठाएका थियौँ अलि प्रभावशाली ढङ्गले जनता र देशको हितमा सधैँ हामीले आवाज उठाएका थियौँ, त्यसरी नै अहिले पनि हामीले त्यसरी उठाउँछौँ।
तपाईँ दोस्रो पटक निर्वाचित हुनुभएको छ मान्यज्यू, त्यो छोटो समयको अनुभव भन्दा यो लामो समयको अनुभव तपाईँहरूका लागि अलिक विशेष हुनसक्छ। यसपटक प्रतिपक्षमै बसेर तपाईँहरूले भूमिका खेल्नुहुन्छ कि के छ?
होइन, हाम्रो यस्तो हुन्छ, जनताले हामीलाई जहिले पनि पठाउँदाखेरि सत्तापक्ष प्रतिपक्ष भन्दा पनि देश र जनताको हितको लागि काम गर भनेर पठाएको हुन्छ। त्यसपछि इमान्दार र निष्ठापूर्वक काम गर्नुहोस् भनेर पठाउनु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई इमान्दार र निष्ठापूर्वक हामीले उहाँको जनताको आवाजलाई जहिले पनि सदन र समितिमा उठाउनेछौँ।
दलको नेताकै रूपमा हेर्न चाहेका छन् तपाईँलाई होइन? पार्टीबाट के छ त्यस्तो? अब किनकि भोलिसम्म तपाईँहरूको सबै छनौट भइसक्नुपर्छ, के छ मान्यज्यू?
होइन, हाम्रो अग्रज अभिभावकज्यू अहिलेसम्म शोकमै हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि हाम्रो पार्टीमा यस्तो विषयमा केही पनि छलफल भइसकेको अवस्था छैन। सामाजिक सञ्जाल र बाहिर जुन तरिकाले कुरा उठिरहेको छ त्यो उहाँहरूको शुभेच्छा हो, उहाँहरूको सद्भाव हो। म त्यो प्रति सम्मान गर्छु। पार्टीले के गरेर मलाई कुनै पनि हिसाबले लु अगाडि बढ भनेर भन्नु हुँदाखेरि मैले खुट्टा कमाउँदैन।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ, शुभकामना हजुरलाई।
ल, एकदम धन्यवाद, एकदम धन्यवाद सर।
दर्शकवृन्द, एकदमै लोकप्रिय
म मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ। त्यही अनुरूप
तपाईँको दोस्रो आगमन हो मान्यज्यू, जस्तो यो पटक चाहिँ तपाईँबाट धेरै अपेक्षा पनि गरेका छन्। कानुनको विषयमा तपाईँ यति ज्ञाता हुनुहुन्छ, धेरै पटक कानुनका प्रश्नहरू तपाईँले सदनबाट उठाउनु भएको छ। अब त्यो कानुन कार्यान्वयन हुन्छ कि हुँदैन मान्यज्यू?
यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यस भएर 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले।
हजुर, के छ जनताहरूलाई तपाईँहरू यो हुन्छ नि, तपाईँहरूको टिम यसरी शक्तिशाली भन्दै गर्दा जनताहरूलाई केही भन्नु छ? किनकि तपाईँको औपचारिक सम्भवतः चुनाव पछिको यो पहिलो पनि हो।
जे भन्ने उहाँहरूले मतपत्र मार्फत भन्नुभयो, अब हामीले भन्ने भन्दा पनि धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कामहरू पुरा गर्नुपर्नेछ, त्यतातिर ध्यान दिनुपर्छ।
उत्साहित हुनुहुन्छ?
उत्साहित भन्दा नि जिम्मेवारी बोकेर यहाँभित्र छिरेको छु।
अब जनताले चाहना जे राखेका छन् त्यो पुरा हुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर हजुर, पुरा हुन्छ। जुन खालको एक्सपेक्ट गर्नुभएको छ, जसरी हामीलाई एउटा आशा गरेर मत दिनुभएको छ, त्यो चाहिँ पुरा गर्छौँ हामी।
हस्, धेरै
ऊर्जासहित आउनु भएको छ।
नयाँ ऊर्जाका साथ, नयाँ विधिका साथ संसद अहिले नयाँ बनिराखेको छ। यसमा अत्यन्त खुसी लागेको छ। अब सरकारलाई जसरी पनि राम्रो कामको हामी प्रशंसा गर्छौँ र अहिलेको संसद पहिलेको जस्तो नहोस्, आवाज सुनिने न, आवाज बोले पनि त्यसको रेस्पोन्स हुँदैन थियो, त्यो रेस्पोन्स नहुने नहोस् र कुनै पनि जनताको आवाज र जनताका मुद्दाहरू समस्याको समाधान खोज्नका लागि अघिल्लो पटक हामी बिचरा मन्त्रीको गेटमा जानु पर्थ्यो, त्यो अवस्था यसपटक नहोस्। त्यो आवाज संसदबाटै दियोस् र जो जो मन्त्री हुँदै हुनुहुन्छ उहाँहरू जवाबदेही हुन् र जवाबदेही यदि हुनु भएन भने पोहोर दुई तिहाईलाई जे गऱ्यौँ त्यो यो वर्ष पनि त्यही गर्छौँ।
जस्तै अब प्रतिपक्षको कुरा गर्दै गर्दा तपाईँ एउटा प्रमुख अनुहार मध्येको एउटा अनुहार होइन, तपाईँको आवाज पनि त्यसै बुलन्द छ।
हस्, धन्यवाद। हस्,
यसपटक प्रतिपक्षको भूमिकामा ज्ञानेन्द्र शाही कसरी चाहिँ उत्रिनुहुन्छ भन्ने आम जिज्ञासा छ, के छ, के भन्न चाहनुहुन्छ
होइन, सकारात्मक कामलाई सकारात्मक रूपमा अगाडि बढाउनुपर्छ र जब राष्ट्र र देशको कुरा आउँछ हामी देशको पक्षमा उभिनुपर्छ, व्यक्तिको होइन। हस्, धन्यवाद।
देशको पक्षमा?
हस्, धन्यवाद।
अब प्रधानमन्त्रीले जसरी चाहिँ शपथ ग्रहणमा चाहिँ सनातन
भन्दा नि जिम्मेवार छौँ, एकदमै जिम्मेवारी, उत्साहित
जिम्मेवार हुनुहुन्छ। यो देशको सबै भारी तपाईँहरूको काँधमा छ, हेर्नुहोस् त।
हो, काँधमा छ। अब यस्तो छ, खुसी भन्दा पनि यो मायालाई कसरी चाहिँ हामीले काममा कसरी परिणत गर्ने भन्ने सोचिरहेछौँ। अब त्यस्तो खुसी भन्नाले धेरै खुसी छैनौँ, तर एकदमै जिम्मेवार छौँ। यो जनताले दिएको अभूतपूर्व मायालाई चाहिँ हामीले सम्हालेर लिएर जानुपर्ने छ, त्यही नै छ।
प्रश्न सोध्नु जस्तो भनौँ नि, देश चलाउन सजिलो छैन पनि भनिन्छ नि।
त्यही भएर हामी जिम्मेवार छौँ, काम गर्छौँ, काम गरेर देखाउँछौँ। डेफिनेटली प्रश्न सोध्नु जस्तो सजिलो छैन, उत्तर दिन अझै गाह्रो छ, अझै काम गरेर देखाउन झन् गाह्रो छ, त्यही भएर हामी मेहनत गर्नुपर्छ।
कुनै समय तपाईँले सोधेका ती प्रश्नहरू भाइरल भएका थिए, अब फेरि तपाईँलाई सोधेका प्रश्नहरू भाइरल भयो भने के गर्ने?
यस्तो छ, भाइरल भयो भने के गर्ने नगर्ने भन्दा पनि काम देखिनु पर्यो, जनताले अनुभूति हुनु पर्यो, मेन कुरा त्यही नै हो।
प्रवेश गरिरहनु भएको छ, साँच्चै देश परिवर्तन भएको हो?
राजनीतिक रूपमा परिवर्तन भएको यसपटक राजनीतिक रूपमा परिवर्तन भइसकिसकेपछि यसले संस्थागत रूप धारण गर्छ। संस्थागत रूप धारण गर्दै गर्दाखेरि देश पनि परिवर्तनको बाटोमा त गइहाल्छ। परिवर्तन भनेको मतलब देश नेपाल अर्को रूपमा जाने होइन कि यही रूपमा यहाँ भएका व्यतिथिहरू अन्त्य गर्ने भन्ने कुराहरू मात्रै।
खास गरेर डेलिभरको कुरामा यहाँहरूको प्रतिबद्धता छ, सुशासन, भ्रष्टाचार नियन्त्रण।
एकदमै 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 सुशासन, एकदमै।
तपाईँहरूले शपथ लिँदै गर्दा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तरिकाले अफिसियल प्रतिवेदन सार्वजनिक भयो।
त्यो भए पनि नभए पनि अब जसरी आयो त्यो एउटा कुरा रह्यो, तर आएकै थिएन भने त्यसको अक्षरशः पालना हुन्थ्यो, त्यसमा गर्नै पर्थ्यो, हुनैपर्छ।
अब पनि हुन्छ। केपी ओली, रमेश लेखक, खापुङहरू जेल जान्छन्, प्रतिवेदनले त त्यही भन्छ।
होइन त्यहाँ होइन, प्रतिवेदनले जे भनेको छ त्यसलाई अक्षरशः अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि न्यायिक प्रक्रियामा जाने कुरा हुन् बाँकी कुरा भनेको।
ठिक छ, ठिक छ यार।
अब शपथ ग्रहण गर्दै हुनुहुन्छ, ऐतिहासिक रूपबाट 2/3 बहुमत नजिक पुग्नुभयो। अघिल्लो पटकको संसदीय अनुभव सङ्ख्याको कमी भयो भन्ने यहाँहरूको गुनासोलाई जनताले समाधान गर्दै, जनताका गुनासोको समाधान कहिलेबाट गर्नुहुन्छ यहाँहरू?
अब सुरु गर्ने, अब आज एउटा प्रोसेसबाट औपचारिक रूपमा सुरु भयो होइन। धेरै कामहरू छ, अपेक्षा धेरै छ, सबै मिलेर जिम्मेवार भएर एउटा निकास दिनुपर्ने बेला छ होइन।
अब काठमाडौँलाई त क्लिन स्विपै गरिदिनु भयो यहाँहरूको नेतृत्वमा होइन, धेरै क्षेत्रहरू क्लिन स्विप भएको छन्। यो बिचमा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तौरले सार्वजनिक भएको छ, कार्यान्वयन गर्नुपर्ने दायित्व यहाँहरूको होला। अब व्यतिथिका काण्डहरूको त यहाँ कति कुरा गर्ने होइन, काण्डै काण्ड छ, कहाँबाट सुरुवात गर्नुहुन्छ यहाँहरूले?
होइन, त्यसमा प्रोसेसमा यो पालिको अनुमोदन होइन, त्यो क्लिन स्विप पनि जनताले नै गरे हो एउटा नयाँ म्यान्डेटको हिसाबले होइन। सो यो सरकारलाई अवसर पनि त्यही नै हो, किन भन्दाखेरि यो पहिलादेखि उकुस मुकुस भएर बसेको चिज, मेरो घाँटी गएको छ, मतबाट नागरिकहरूले यसलाई अनुमोदन गर्नुभएको छ होइन।
अब बालेन सरकारमा यहाँलाई कार्यकारी भूमिकामा देख्न सकिन्छ? खास गरेर अब मिडिया ट्रायल त नगर्ने भन्नुभएको छ यहाँहरूले, त्यो हुँदाहुँदै पनि सूचनाहरू चुहिरहेछन्। सम्भावित मन्त्रीको रूपमा यहाँको नाम पनि छ, अघिल्लो पटकको संसदीय अनुभव पनि काम लाग्ला यसमा होइन, मन्त्री पनि हुनुभएको छ, खेलकुद क्षेत्रमा यहाँको विशेष दखल देखियो छोटो समय भए पनि। अब के छ त यो पटक?
त्यसमा यस्तो छ, अब आज साँझ हाम्रो केन्द्रीय समितिको बैठक पनि छ संयुक्त होइन, त्यसमा अलिकति छलफल गरेर एउटा प्रक्रियाहरू पुरा नै गर्ने भन्नेमा छ। सो यहाँ शपथ ग्रहण लगत्तै चाहिँ हामी त्यहाँ गएर त्यसमा संवाद गर्छौँ।
एउटा राजनीतिज्ञ होइन, राजनीति गर्नलाई यहाँ सांसदमा आएको होइन। सिंहदरबारभित्र माननीय हुन्छु, सिंहदरबारभन्दा बाहिर चाहिँ म जनता हुन्छु। ल
अब यो
मन्त्री हुने चाहना हो कि होइन यो सरकारमा?
छैन मलाई त्यस्तो मन्त्री खाने के गर्ने,
जेनजी आयोगको प्रतिवेदन सार्वजनिक किनभने तपाईँको सपना चाहिँ नि अधुरो भएर आएको छ नि त त्यहाँ, तपाईँले काम
हो,
त्यसलाई त काम गर्ने।
गर्दा गर्दै तपाईँ मन्त्री भएर गरेको जस्तो हुन्न नि त।
त्यो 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 अधुरो सपनालाई पुरा गर्न मन्त्री नै हुनुपर्छ भन्ने छैन, नमन्त्री भए पनि काम हुन्छ।
तर मन्त्री दियो भने जिम्मेवारीबाट भाग्नुहुन्न।
शिक्षा मन्त्रालयमा जे व्यथिति देख्नुभयो त्यसलाई अन्त्य गर्नलाई त तपाईँ फेरि त्यही मन्त्रालयमा फर्किन चाहनुहुन्छ नि, त्यसलाई अन्त्य गर्नका लागि होइन?
हेरौँ हो, र त्यही अन्त्य गर्न सकेका उहिले नै अस्ति नै मन्त्री छँदाखेरि अन्त्य गर्न सकेका भए म चुनाव लड्ने थिइनँ, उति बेला सकिएन अनि चुनाव नलडी नहुने भयो, त्यो भएर म चुनाव लड्न गएको। मैले ल्याउन खोजेको 3वटा अध्यादेश र शिक्षा के अरे नियमावली त्यो ल्याउन सकेको भए मैले ढुक्क भएर यहीँ मन्त्री खाएर बस्थेँ, आज सिद्धिन्थ्यो होला होइन। अब नयाँ रोल आयो, त्यो
अब आज कुन भाषामा शपथ लिनुहुन्छ?
अब 5 वर्षका लागि।
नेपाली भाषामा लिने हो नि,
सबैले मातृभाषामा लिनुभयो नि कतिले त।
उनीहरूको इच्छा हो।
हस्, धन्यवाद छ।